हेलो हेलो मामुजान, गुड मर्निङ, गुड मर्निङ।
Good morning.
के को कार्यक्रम हुँदैछ?
तरकारी पकाउनु।
तरकारी आज के छ तरकारी है? खै हेरौँ झेलौँ के छ रे?
आज मासु छ, मासु
के को मासु छ आज? खै
चिकन।
कुखुराको मासु, कुखुराको मासु। आप्पा हाकिम साहब फेरि मासुको नाम सुन्न पाएन। हाकिम साहब त के हो नि यस्तो मासु भन्ने पाएन के हो?
सुँगुरै।
सात कोस टाढाबाट नि थाहा पाउने हो क्या मासु भन्ने बित्तिकै।
स्मेल सुँगुरै आउँछ।
त्यहाँ हाल्यो, त्यहाँ हाल्थ्यो। सात कोस परबाट नि त्यो धनी के अरे गोलबेडा हाल्यो होइन, ल अदुवा लसुन गर्दै अरे मासु भने कि कति कोस रे, कति कोस रे?
हजुर
दुःख छ।
ल भयो भयो, छोड्दै छोड्दै।
100।
होइन, यता राख्नु।
सात कोसबाट पनि अनिखेरि सुनेर आउने। ल अदुवा लसुन यताउति गरेर मासु पकाउँ। अरू के के पकाउने हो त खै? अझै मासुमै ग्रेभी बनाएर खानु पर्ला जस्तो भात,
हस् तल
मासुमै ग्रेभी बनाएर खानु पऱ्यो आज। ल चल्लक्क रोस्ट कहाँ बनाउने?
रोस्ट बनाउने होइन?
अस्ति भर्खर त्यत्रो त्यत्रो खाएन, रोस्ट बनाउनु रहेको कता अनुहार हेर्नु त। रोस्ट बनाउने दुई दिन त्यत्रो त्यत्रो उहाँ रेस्टुरेन्टबाट रास खाएर अझ रोस्ट बनाउनु पैसा अस्ति खाएन।
ए अँ ए अँ
रेस्टुरेन्टमा ललिपप ब्राउनिस एक नानदेखि लिएर के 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 खाएको, आलु चपदेखि लिएर ससेजदेखि लिएर स्याबालेदेखि लिएर चाउचाउ साँदादेखि त्यत्रो खाएको होइन अस्ति।
ए अँ
सधैँभरि त्यो रोस्ट खानु त कहाँ हुन्छ पैसा।
बिर्सेछु के बिर्सेछु।
अब यति मासु खान यति ठिक्क हुन्छ कि कसो माम्दैन होइन?
आँखा रातो छ बाबा, बाबा
हो, त्यही छ।
त्यही हजुर
हजुरको आँखा रातो छ यहाँ।
कहाँ यो भर्नुवाला पानी छिरेछ त्यही भएर ल कुनै यसमा होला होइन, अन्त अलिअलि भइहाल्छ नि।
अँ यसमा यहाँनिर
बाहिर कि भित्र?
भित्र।
ए भित्र अलिअलि भइहाल्छ नि, नहुँदाखेरि त्यो साबुन साबुन छिरे हुन्छ, पानी सानी छिरे हुन्छ। ऊ चाहिँ माम्दैन हो, अझ पनि हाल हाल मजाले हाल।
त्यहाँबाट मैले भन्छु ल, पौडी।
ओले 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 सँगै र पङ्गेको कुरा भएन नि। जाने हो आफ्नो टाइम अड्कल्ने हो, हिँड्ने हो, सबैको सङ्गतमा त्यसरी सबैको लैलैमा त्यसरी हिँड्नु भएन नि।
त्यस्तो होइन नि।
टक्क जाने, आफ्नो टाइममा जाने, आफ्नो टाइममा जतिखेर चाहिँ सकिन्छ टक्क अनि खाइपिई गर्ने आउने, त्यसरी पो हो त नि।
त्यो त हो,
धनियाँ कसरी पखाल्यो भने हेत्तेरी सरले चाहिँ भने सजिलो हुन्छ।
जस्तो सजिलो हुन्छ कि
एक दुई बजी दुई दिन बजी सकिहाल्छ। अनि त्यहाँबाट खाइपिई गरेर 4 बजे 5 बजे हिँड्यो भने 6 बजे त आइपुगिहालिन्छ।
मैले हतार हतार म फोन त हतारिन्छु फेरि मलाई टाइम
अनि त्यही त अब जाने भेजाउ। मैले भन्न खोजेँ त्यही हो कि कसो भन्न भएन, मैले चाहिँ भन्न खोजेँ त्यही हो। अब आफू विचार गर। चराहरू अलिअलि हालिदिनु पनि चराहरू आएर कति मसिन बनाएको धनियाँ सर्लक सर्लक काट्नुपर्छ
सर्किन सानो नाम हुन्छ।
होइन। त्यही त मसिनो नाम त हुन्छ। खै हाकिम साहब कता हो? ओजो ओजो ए मासु पाक्न आँट्यो, मासु पाक्न आँट्यो बाबा।
बाबा अनि मासुमा मसला नै हाल्नु, मासुमा मसला नै हाल्नु, मसला
ए के भनेर बाबु के हालिदिउँ रे मासुमा? मस्यौरा? कस्तो मस्यौरा? घरको मस्यौरा कि अर्को किने न्युट्रल मस्यौरा? कुन
न्यु किनेको गोलो गोलो डल्लो सही।
त्यो किनेको मस्यौरा? सोयाबिन, सोयाबिन कि न्युट्रल कि के भन्छ त्यही हालिदिने। मासु पाकिन लागिसक्यो त, हालिदिउँ।
हालिछ न हालिछ
ल गाइजहरू यहाँ बाबुले मासुमा के अरे मस्यौरा नै हाल्ने रे।
मसला।
ल अब म कहाँ हाल्छ आलु मस्यौरा सबै हालेर मासु पकाउँछ त।
आलु चाहिँ नहाल्ने, आलु
कहिलेकाहीँ त छुट्यो भने आलु नै हालेर त हुन्छ, मिठो नै हुन्छ, तर त्यो छुट्टै हुन्छ।
आज मसला मात्र हाल्ने।
आज मस्यौरा हाल्ने। अस्ति मम्मीले जस्तो लागेको थियो, छ कि छैन फेरि हेर्नुपर्छ।
अस्ति थियो त नि, एक प्याकेटले दुईचोटि मात्र पकाएको छ।
अस्ति एक प्याकेट ल्याएको छ होइन, दुईचोटि मात्र पकाएको छ। ल अहिले हेरेर हाल्दैन, त्यतातिर कता छ म हेर्छु। ल यति हालौँ त यति।
हुन्छ पुग्छ, हुन्छ
ए एक कचौर जति छ, ए कता गयो?
हुन्छ
ए हुन्छ यति झ्याप्प हालिदिने।
हुन्छ।
यति हालेपछि ल यहाँ पाक्न लागिसक्यो। अब यहाँ माथिबाट ल गाइजहरू मसेर हाल्ने रे बाबुले मासुमा भन्नुभयो, त्यही भएर च्याप्प पारेर ट्याप्प लाएर मसौरा हालियौँ। मसौरा हालिसकेपछि अब यसलाई एकछिन सर्लक्क चलाइदिने। ओहो अलिअलि सर चलाउने होइन, अनि त्यसपछि बिस्तारै पाक्छ। सलाद खुर्सानी भयो। यो गाजर सबै ओइलिसक्यो। के गाजर गाजर खाने हो?
हजुर नयाँ काम।
गाजर काँक्रो खानु पर्ने गाजर खाउँ हुन्छ। हात धो न, हात धो पर्ने, हात धो। अनि यो गर्नु पऱ्यो। अनिखेरि साग यति रहेछ, त्यहाँ तातो मामा हालिदिनु पर्छ साग। साग पनि हालिदिनु पऱ्यो क्या, तातिरहन्छ नि त। भात पाकिसक्यो, यो भातको तातोले साग पनि तात्छ क्या। फेरि टक्कै यहाँ हाल्दैछ यो भातको यो बाफको तातोले तात्छ नि त होइन, अहिले पनि पाक्दैछ। ठिकै छ। म अर्को मोबाइल चार्ज गरेर हेर्नु, बाहिर घामतिर बसेको हुन्छ एकछिन। नुहाइँदै गरेको कपाल त कपाल भने नुहाइँदै गरेर तेल हालेँ नि त मैले।
ए
ठिक छ।
कहिले काट्ने?
कसले कपाल यत्रो छोटो कपाल किन काट्नु अहिले?
हजुर छोटो छ नि।
छोटो छ नि यो त। नुहायो भर्खर नुहा भएर जिङ्रिङ्ग देख्यो नि त।
ए
यो भर्खर नुहा भएर जिङ्रिङ्ग देख्यो भने कपाल ऊ नै भएन नि, काट्ने बेला भएन नि। ल्याइयो लुगा धोएर ल्याइयो, लुगा धोएर ल्याइयो। सुके सुकेले त हालौँ नि त, यो तैरिन्छ पानी यता जान्छ। सानो कहाँ गयो? सानो कहाँ गयो? चल्ने चल्या त होइन नि, चल्ने कुनै काँचो चलेर बस्या त होइन नि भने नि।
हजुर
त्यही भने
धोएको अझै अहिले
अहिले धोएको हो, अहिले नधोए कहिले धोएको त नि?
हिजो
भयो हिजो धोएको त्यत्रो लुगा छ नि सबै यस्तो धोएको कहाँ सुक्छ अहिले? अब नचल्नु नचल, फोहोर त्यो हुन्छ सुक्नु, त्यो चिसो हुन्छ। घाम राम्रो लागेन एकछिन, फेरि पानी देखाएर पानी पर्ने देखाइरहेको छ अहिले एकछिन फेरि। अनि फेरि यो ब्लेजर अझै सुकेको छैन यो लुगाले घामै नलाग्ने भयो राम्ररी। माथिन्छ कि यति हो लुगा? हजुर छ।
छैन छैन
अनि बेसकन भनौँ न त हौ, छ कि छैन। बिचरा बाबुले त मसेर हाल्नु भने मैले त मसेर नै हालिदिएँ मासुमा।
किन हाल्यो र?
उसलाई मसेर हाल्नु पऱ्यो अरे, अलिकति धेरै हालेको छैन, थोरै हालेछ फेरि ठुसेको।
होइन, मनै परेन त मैले त्यो भने होइन, स्वादै अर्कै हुन्छ नि त।
त्यो मासु मासु खाउ न, स्वाद अलिअलि त केही हुँदैन। मासुमा मसेर हाले मन परेन अरे मामुलाई। मामुलाई मासु मासु दिने, हामी मसेर मसेर खाउँला नि त।
हुन्छ
तँ एकछिन पनि त्यो खाटमै गएर ढल्ने, खाटमै गएर सुत्ने काम छैन एकछिन त बाहिरतिर डुलिरहेको दिउँसो एकछिन त्यो बिदा भयो कि खाट र ऊ खाट र ऊ खाट र ऊ मात्रै हुँदैन है सानो। फेरि कोरोनालाई गाली गर्न नपर है फेरि मैले भन्नु छु। बिहान उठ्योदेखि खाटमै गयो एकछिन भने त छैन, एकछिन यस्तो एक्टिभ हुने उ गर्ने भन्ने नै छैन। ल पाक्न आँटिहाल्यो भने बिस्तारै पाक्दैछ होइन गाइजहरू। मसेर हाल्यो भने मिठो हुन्छ नि, त्यस्तो भन्ने भने हुँदैन नि। मसेर हाल्यो भने मिठो हुन्छ कि माम, झन् नलिसाउ न फेरि लिसा कि छुच्च पलेची तिम्रो छोराले हाल्नु पऱ्यो अरे अनि के गर्ने त?
होइन, भइसक्यो, सकिसक्यो होइन। त्यो भने होइन, किन हाले त भने भइहाल्यो, सकिसक्यो त्यो कुरा।
सके छैन, खाएकै छैन, बल्ल त पाक्दैछ,
होइन, भइहाल्यो
के गर्नुलाई फेरि त्यहाँ?
के गर्नु?
बाबु कहाँ फेरि खाटा फेरि कोठा छिर्से सानो? खै कता, खै कता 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 ओ कता? त्यो जति पनि त्यो ओछ्याना गरेर डल्ने एकछिन यताउति डुल्ने गर्ने अनि पो एक्टिभ हुन्छ त। फुर्सद भयो कि खाटमै डल्या छ, सुत्या छ, सुत्या बस्नुपर्छ।
डल्लै होइन बस्या हो।
एकछिन डुलिरहने यताउति, एकछिन डुल्ने गर्ने बरु अल्छी लाग्यो पढ्ने नभए त डुल्ने खेल्ने पो हो त नि। के कसो जतिखेर भयो खाटमै पुगिदिएको छ, जतिखेर भयो खाटमै पुगेको छ, त्यसरी हुँदैन नि सानो। अहिले ज्यान आफ्नो त एक्टिभ बनाउनु परेन, त्यो सुतेर बसिरहेर ज्यान एक्टिभ हुन्छ?
अनि एनर्जी पाउँछ नि त।
पाउँछ, झन् लोसे हुन्छ ज्यान। सोध त माउनु, झन् लोसे हुन्छ ज्यान। त्यसरी त्यो
भए त झन् जिउ नै एक्टिभ हुँदैन।
हामी त्यही पढायो
खाटा सुतेर एक्टिभ हुन्छ भने फेरि हावादारी कुरा त्यो आनन्द हुन्छ, एक्टिभ हुन्छ।
एक्टिभ होइन एनर्जी।
त्यो बिहानको बिहानी पखको घाममा बस्ने भिटामिन डी आउँछ, दिउँसोको घाममा पो बस्नु हुँदैन।
डुल्ने
अहिले बिहानको घाममा त ताको हुन्छ, इनर्जी जान्छ, त्यही त अलस हुन्छ जिउ।
हुन्छ क्या।
होइन गाइजहरू, ल काँक्रो पनि खाउँ, फु पनि खाउँ। माउ के भोक लागेको छैन?
छैन
पानी सानी सारा भएर
छैन है, ठिक्क बनाउनु
ठिक्क बनाएको। ठिक छ, ठिक छ। सानो कता हो?
के हो?
यहीँ रहेछ नि, कस्तो नसुने त बोलाएको नि। त्यो के अरे त्यो लसुनको अचार भने तर भयो नलिनु, भयो भयो नलिनु। ए घाम चर्का छ फेरि त्यो सिसामा हालेको छैन, प्लास्टिककोमा हालेको छ, फेरि गनाउँछ। मैले यसो घाममा राखिदिउँ कि भने होस् होस् त्यहाँ होस् ल। होइन कता फेरि यो कप सप बोकेर ल बिस्तारै गरेर लिएर आउँ।
तल लगाइदिनुहोस् न, म
अनि फेरि बाल्टिन कहाँको लुगा सुगा राख्नुपर्ने होला नि त अलिखेर। पानी आज बेलैमा पानी देखाइरहेछ, बेलैमा पानी देखाएको छ, घाम पनि चिरिक्क चर्केछ घाम नि, यस्तो मजाले घाम लागेको छ अहिले। पानी पनि बेलैमा देखाएको छ, खोइ हेरौँ कतिखेर पर्छ। त्यो लुगा सुकिहाल्यो हुन्थ्यो भने लुगा पनि स्कुल ड्रेसहरू त सुक्यो होला, स्कुल ड्रेसहरू त अरू चाहिँ अब हेर्दै जाउँ। ल पाक्यो कि गाइजहरू? ल लगभग लगभग पाक्यो भन्दा नि हुन्छ अब एकछिनमा पाक्न आँट्यो।
धनियाँ हाल्नु पऱ्यो अलिअलि उ गरेपछि अनिखेरि पाक्न आँटो। ल गाइजहरू, ल आए हाम्रो सन्तानहरू आए, सन्तानहरू आए। के भोक लाग्यो र?
भोक लागेको धेरै भोक लागेको।
अनि बिहान त्यत्रो बिस्किट र दुध खाएको, हर्लिक्स खाएको होइन, अनिखेरि त्यत्रो खाएर पनि भोक लाग्यो?
लाग्यो नि।
लाग्यो रे मामुजान, भोक लाग्यो रे। हेल हेल, त्यत्रो भोक लाग्यो रे बिहान।
बाबुलाई हाल पैसा
आज अचार चाहिँ ल्याउनु ल त।
जर्दामा
त्यो मुजान जान त हिजो थियो हुँदै हो।
के होइन, आलु ग्रेभी दाल पकाएको।
होइन,
ल ल बिस्तारै खाने, यहाँ पाक्न आँट्यो अनि खाउँला नि बिस्तारै। के गर्नु मामुजान, भोक लाग्यो भने मान्छे त फेरि के गुन्द्रुक निकालेको त गुन्द्रुक पकाउनु लाग्यो क्या फेरि?
साग बनाउँछु।
गुन्द्रुक साध्नु ए भोक लाग्यो भनेर भात खाने भने त झन् गुन्द्रुक साध्ने पो प्रोग्राम हुनु थाल्यो त। अलिकति लसुन पनि कुटेर हाल, ट्याक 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 बनाएर, बुझ्यौ? त्यो पखालेर हाल नि त, केलाउनु पर्दैन, गइसकेको छ त्यो। सरलाई पखाल, कुटकाट गर, अलिकति नुन हाल, अलिकति हरियो लसुन, के हरियो लसुन सुकिया लसुन कुटेर हाल, अलिअलि तेल हाल, भइहाल्यो। खोइ हाकिम कता हो? ओ हाकिम साहब, सानो हाकिम साहब कहाँ? सानो हाकिम साहबको जहिले कुदिया छ त्यहीँ कुनामा होला है। त्यही कुनामा मैले भन्दैछु नि, सानो हाकिम साहब जहिले त्यही कुनामा, जहिले त्यही कुनामा।
त्यहाँ घाम हुँदैन त्यही भएर।
घाम बिहान घाममा बस्नुपर्छ क्या, दिउँसो घाममा पो त, बिहान घाममा केही नहुँदैन। अनि भोक लागेन मामुले फेरि गुन्द्रुक साध्नु लाग्यो रहेछ, गुन्द्रुक साँधेपछि खाउँला ल, हुँदैन? गुन्द्रुक साँधेर भइहाल्छ नि, टाकन टुकुन पारौँ, गुन्द्रुक साधौँ। हो ल, टाकन टुकुन अहिले चढाउनु त हुन्छ, टाकन टुकुन टाकन टुकुन पारौँ, भइगयो नि। त्यसपछि भयो नि त मामुले त्यति भएपछि। ल गाइजर, अब गुन्द्रुक साँधिसकेपछि हामी खान सुरु गर्छौँ। यहाँ मासु पनि लगभग ग्रेभी तयार भयो। ए मासुको यति भए पुग्छ, ग्रेभी भइहाल्यो मासुको। गुन्द्रुक एक दुईवटा लसुन टाका टुक्का हाल, नुन हाल, पाटापुटो गरेर, खोर्सानी हाल्नु परेन होइन। अलिकति त्यो तोरीको तेल अलिकति हाल। के कसो भन्यो भन्या, के हाल्ने रे भन्यो भन्या?
तोरीको तेल भने हुन्छ, पहिला लसुन छ
लसुन ट्याक्क टुक्क त्यो पखालेको कचाक्क गऱ्यो भने निक्लिन्छ। ल त्यसो तासिने हुन्छ, त्यो गरेपछि खाउँ। हजुर कसलाई छैन, किन बोलाउनु र, किन बोलाउनु? अनुहार किन त्यस्तो नि? त्यो धेरै खाएर सुतिरहने बसिरहने भएर अनुहार त्यसो भएर एक्टिभ हुने, एक्टिभ हुनुपर्छ।
एक्टिभ छु।
जतिखेर त्यो बिदा भयो कि सुत्ने र उ गर्ने, सुत्ने र उ गर्ने मात्रै।
बस्यो भने चाहिँ खाना चाहिँ
त्यो बस्यो भने नि त्यस्तै हो, म डुलिरहने यताउति गर्ने, अनि खुट्टा नि नसा तनिन्छ, उ गर्छ, अलिकति अलि एक्टिभ हुन्छ, जिउ पनि फुर्तिलो हुन्छ, जुम्सो हुँदैन। फुर्तिलो हुनु पऱ्यो नि, हुनु पऱ्यो परेन? के कसो माग्दैन यता हेर भने भने के हुनु पऱ्यो भने भने फुर्तिलो हुनुपर्छ।
हुनु पर्यो, फुर्तिलो हुनु पर्यो।
अनिखेरि के पो हो त नि? हो भात खान पर्ने भने भोक लाग्यो के भने बसिसक्यो त्यो त भोक लाग्यो भन्छ अघि नैदेखि झन्।
माम पस्किसक्यो।
ए मलाई र तिमीलाई भने मलाई त लागेको छैन, अहिले भोक लाग्यो भने छटपटी कति भोक लाग्यो त। आमामा अझै मामजान माम पछि चाहिँ हो पस्किसकेको भन्या भन्या ओ जो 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 साकिसक्यो।
धेरै
साग
ल ल माम पस्क्यौँ, माम ए पस्किनै सक्यो होइन त, पस्किनै सक्यो हो। अब खानु पर्यो।
है सानो पहिला आलुसँग अलिकति काटेको जज
के के पऱ्यो? जेसँग खाने हुन्छ,
होइन, चिकन मैले कचौरामा हालिदिन्छु।
जेसँग खाने हुन्छ खानालाई।
राम्रो राम्रो पानी म दिन्छु, खालि त्यही बाबु
पानी
तिमी खाँदा गर न पहिला माम खाने बेला जहिले पनि त्यस्तो गर्ने होइन सानो, त्यत्रो बेर पानी खायो भने जब
पानी। अनि अघि त्यत्रो बेर मागेन, अघि खानु
अनि खानु भने होइन, पानी चाहिँ खै भन्नु।
पानी आउँछ एकछिनमा आउँछ, त्यो जहिले माम खाने बेला चाहिँ जहिले पानी खाने गर्ने होइन। जब माम खान थाल्ने भएपछि अनि गिलासै गिलास बोतल बोतल पानी खाएर हुन्छ माम खाने बेला, हुँदैन नि त्यसरी। अब बिस्तारै खाने उ गर्ने।
पानी मात्रै
ल गाइजहरू, हाम्रो चाहिँ अहिले बिहानको चाहिँ आज यस्तै छ, भात भयो, कुखुरा मासुको झोल, अलिक टाका टुकुने गाजर खोर्सानीहरू भयो, यो हिजोको लट्टेको साग भयो, यो अहिले साँधेको गुन्द्रुक, यो अलिकति खसीको मासु, अब यस्तै यस्तै छ।
ल छोराको पानी हुन्छ।
ल हामी चाहिँ अब खान सुरु गर्दैछौँ। भोक पनि लागेको जस्तो भयो आज, अलिक चाँडै चाँडै भोक लागेको जस्तो भयो आज। के कसो के भयो माम्दैन, आज अलिक चाँडै नै भोक लाग्यो कि? हुन त भोक लाग्नलाई टाइम त लाग्दैन होइन, त्यही त।
ए गुन्द्रुक पनि हाल्नु छ
गुन्द्रुक हालेको छ, गुन्द्रुक गाइज, गुन्द्रुक गुन्द्रुक गर्ने पिरो अमिलो चाहिँ चट्ट खानुपर्छ क्या। अझ हरियो खोर्सानी करेक्ट टोकेर खानुपर्छ। मुकबाङ भ्लग नबना धेरै भएको छ, एक दिन बनाउनुपर्छ। त्यो मलाई चाहिँ त्यसमै राख्थ्यो, म त्यहाँ आफै बिस्तारो गरेर खान्छु। मलाई एक डाडु रस त्यहाँ हालिदेऊ भातमा, मलाई कचौरो चाहिँदैन, कचौरो चाहिँदैन मलाई, त्यहाँ हालिदेऊ एक डाडु रस।
कचौरामा हाल्नु रस मात्रै।
अहिले रस मात्रै छेउमा हालिदेऊ। अब एक डाडु त्यहाँ त्यति हालिदिएपछि अनि म बिस्तारै खान्छु। मलाई कचौरो सचौरो मेचमा आफ्नै घरमा के कचौरो र सचौरो होइन गाइजहरू, मजाले खाने हो नि। मिठो छ बाबु? मिठो छ? ल ल ल, खाँदै गरौँ, बिस्तारै खाँदै गरौँ, के चाहिन्छ भन्दै गरौँ। हाकिम साहब के गर्नुलाई?
अनार खाने।
के खाँदै?
अनार।
अनार? होइन होइन, भात खाए एकछिन भएको छैन, अनार खान सुरु भइसक्यो। के पारा हो यस्तो, कति खानु पर्ने यो, कति खानु पर्ने हो हामी छोरालाई?
भोक लाग्यो नि त।
ओ चाहिँ मामु झन् भात खाए एकछिन भएको छैन नि, अनार फलफुल अलि एकछिन खायो भने त हुन्थ्यो नि है।
भोक लाग्यो, खाएर पढ्नु थाल्छ नि त बाबु एकछिन।
पढिहाल्यो नि, पढ्यो पढ्यो, पढ्ने हो त खाएर? हो ल ल, खाएर पढ्न थालौँ न। बुक कपी फेरि यो खुल्ला राख्ने हो, यसै लेख्ने भनेर मैले त्यो भनेको त नि, फेरि त्यो सार्ने होइन नि त, आफूले पो लेख्ने भने त।
यसै नै हो नि।
त्यो सार्ने होइन, आफूले सोचेर लेख्ने नयाँ नयाँ, त्यो बन्द गर्ने। त्यो क्रिएटिभ माइन्ड एउटा माई स्कुलको लेख्ने, एउटा माई कन्ट्रीको लेख्ने, मेरो देश नेपालको लेख्ने, के के को हुन्छ आफूले सोच्ने टपिक आफूले बुकको सार्ने भने आफूले सोचेर लेख्ने, बिदा भयो हामीलाई आफूले सोचेर लेख्ने पो भने त, बुझ्यो हो नि? हो ल, बुझेर हाल्छ मैले आफूले सोचेर लेख्ने। कता कुदे फेरि, कता कुदे?
हजुर।
के चेयर ल, बिदा भयो भने चाहिँ टक्क आफूले सोचेर लेख्ने क्या। यहाँ मुनि हेर सोफा उ भइसक्यो, के गरेर त्यो सोफाको तान्ने हो? ल, बिदा भयो भने सरलक्क आफ्नो सोची सोची लेख्ने भने मैले, त्यो बुकको सार्ने उ गर्ने ह्यान्डराइटिङ गर्ने भने होइन नि त मैले, मजाले सोचेर लेख्नु। एउटा इङ्ग्लिसबाट my country र माई उसो लेख्नु, ल नेपालीबाट नि माई कन्ट्रीको, इङ्ग्लिसबाट मेरो के अरे नेपालीबाट मेरो देश नेपाल, मेरो देशको, अनिखेरि इङ्ग्लिसबाट माई कन्ट्रीको। ल
मलाई अरूको भन्नु।
दुइटा त्यो लेख्ने पहिला, इङ्ग्लिसबाट र नेपालीबाट एउटामा लेख्ने, अनि पछि अरू भन्छु म।
एउटैमा।
पहिला नेपालीबाट लेख्ने क्या मेरो देश भनेर, त्यसको मेरो देशको यसै लेख्ने पुरै पहिला, अनि त्यो सकिसकेपछि अनि इङ्ग्लिसबाट my country भनेर लेख्ने, नेपाली इङ्ग्लिसबाट दुइटैबाट लेख्ने भने, बुझ्यो नि अब? ओ चाहिँ मेरो माम झन् कहाँ गएको छ, कुना कुना नहिँड न भन्ने को झन्
हुन्छ।
छैन छैन छैन, कहाँ छोकै छैन भने तिमीले धुलै धुलो छ झन्, त्यही भएर भित्रभित्र त नरहेछ, एकछिन सफा गर्नुपर्छ भने भनेको त्यही हो, भनेको त्यही हो। उइजो उइजो होइन के होइन, त्यो त के होइन भने क्या, के होइन भने क्या, के जाडोहरूले स्वेटर लाउनु खोज्दा
होइन, के होइन, होइन यसो।
यसो लुगा कति त्यो सक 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 भइरह होला त है, कति सक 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 भइरह होला।